सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ माछाको तरकारी पकाउन लागिरहेको छु र घर परिवारको लागि, फ्यामिली सहयोगको लागि बेलुकीको खाना बनाउँदैछु, बनाउन लागेको छु। ल यो चाहिँ दाल पकाएको हो। दाल चाहिँ लगभग पाक्न आँटेको छ। अब म चाहिँ यो माछामा यो अमिलो मरमसला लगाएर कराहीमा पकाउन लागेको र यो के अरे मसरुम भन्छ इङ्ग्लिसमा, नेपालीमा च्याउ भन्छौँ र लिम्बू भाषामा माछेमा भन्छ र यसको तरकारी पकाउने हो। ल पकाउन लागेँ, हजुरहरूले हेरिदिनु होला र मन परेमा हजुरहरूले पनि मैले पकाएको जस्तो बनाएर खानुहोला। ल हजुर, अब म फर्स्टमा चाहिँ यहाँ तेल लाउनु पर्यो माछामा। तेल र नुन मात्रै पहिला चाहिँ लाउने, अमिलो, किन भन्दा डढ्छ। र यो चाहिँ लसुनको तेल हो, लसुनको तेल पनि अलिअलि लाउने हो, भित्र पनि लाउने। र यो चाहिँ मसला मुछेको हो। ल नुन चाहिँ भित्र पनि लाउने हो, लाउने हो नुन र तेल भित्र पनि लाउने हो। र यसरी यो खाले मसला, यो चाहिँ आफ्नै बारीमा रोपेको, एकदम मिठो बास्ना आउँछ। र यस्तो चाहिँ भित्र लाउने हो र अमिलो पनि भित्र लाउने, दुई दुईवटा यसरी लाउने हो। र बाहिर पनि यसरी अमिलो लाउनुपर्छ। यसो गऱ्यो भने त्यति टाँसिँदैन, डढ्दैन। ल अमिलो लायो भने चाहिँ माछा टाँसिँदैन त्यति साह्रो, अमिलो र नुन लगाएपछि। ल मसला पनि भित्र यसरी लाउने हो। बाहिर लायो भने मासु नपाकी डढी जान्छ, भित्र लाउने हो। र ओलिभ ओइल लाउने हो। ओलिभ ओइल लगाउने हो। ल हजुर हो, यसरी मरमसला धेरै यहाँ दल्यो भने एकदमै डढ्छ र भित्र हालेको छु। ल अमिलो हालेको छु। ल हेर्नुहोस् हजुर हो, डल्लै माछा। भित्र अट्दैन। सानो आगोमा पकाउने हो।
यो च्याउ अब मसिनो काटेर यो पनि पकाउँछु। तरकारी एकदम मिठो हुन्छ। र यो माछा पकाउँदा चाहिँ छोप्नु हुँदैन, छोप्यो भने एकदम पानी आउँछ र त्यति राम्रो हुँदैन। नछोपी पकाउने हो यसरी। ल अब चाहिँ माछा पाक्यो। अब यो प्याज चाहिँ यहाँ खराउने हो। प्याज धेरै खायो भने चाहिँ टेस्ट अनुसार हुन्छ। लगाउनु भयो माछा रेडी भयो। त्यो अमिलो लगायो भने चाहिँ टाँसिँदैन, यसरी मिठो हुन्छ। यस्तो माछा अमिलो लगाएर यसरी नुन तेल लगायो भने यसरी मसिनो हुँदैन। पाकेको हो यतिको यसरी लगाउने हो। ल यो तेल लगाएको र माछाकै पनि तेल निस्केको हो। ल पाकिसकेको हो। लगभग आधी घन्टा हुनु आँट्यो। माछा मासुहरू एकदम पाक्ने गरी पकाएको पर्छ हुन्छ। पहिला नै धेरै मसला दल्यो भने चाहिँ, दलेर राख्यो भने मसला डढ्छ, मासु पाक्दैन। त्यही भएर म चाहिँ नुन र तेल मात्रै दल्छु। बाहिर चाहिँ मसलाहरू भित्रभित्र हालेको छु। यहाँ भित्र यसै ल भित्रभित्र छ मसलाहरू। सानो आगोमा राख्ने हो, आफै पाक्दै बस्छ। प्याज चाहिँ यसरी भुट्ने हो। ठुलो आगोमा गर्ने हो। यो चाहिँ अचार पकाएको हो मटरको। एकछिनमा यो प्याज निकालेपछि यो मसरुम पकाउनु हो। ल यो माटोको भाँडामा दाल एकदम मिठो हुन्छ, त्यही भएर माटोको भाँडामा पकाएको हो। माटोको भाँडामा। ल सजिलो हो। यतिको प्याज र लसुन चाहिँ यतिको भुटेपछि यो दालमै हाल्ने हो। यहाँ अदुवा लसुन गोडे खोर्सानी बाह्र मसला पिसेको रेडी राखेको हो। यो चाहिँ अचार हो।
हो। ओकबरे खोर्सानी, अमिलो पिरो, बार मसला, अदुवा लसुन। अब यो चाहिँ लाउने र अलिकति चाहिँ अहिले भरे यो च्याउ पकाएकोमा लाउने हो। ल, अब यहाँ चाहिँ च्याउ पकाउने हो। च्याउ पकाउँदा चाहिँ खास घिउमा पकाउँदा मिठो हुन्छ भन्छ, तर यो चाहिँ खराको छ, भरे हाल्दा पनि हुन्छ। अब चाहिँ च्याउ पकाउने हो। यो चाहिँ अघि नुन हाले भन्ने देख्यो भने, च्याउमा अलिकति भएको थियो भने नुन देख्यो भने अघि नुन हालेछ भन्ने हुन्छ। र यहाँ पनि अलिअलि हाल्ने हो। यो चाहिँ अचार हो, एकदम अमिलो पिरो छ। देखाउनुहोस् यो चाहिँ हरियो मटर बोइल गरेको र यहाँ हामीलाई अमिलो पिरो ओकबरे खोर्सानी सबै पिसेर हालेको खाना छ। अब यहाँ चाहिँ धनियाँ हाल्ने हो। कहिलेकाहीँ परिवर्तन गर्दै अचारहरू पनि बनाइ खायो भने मिठो हुन्छ। ल, माछा चाहिँ पाकेको हो। ल हजुर हो, यतिको यो के अरे मसरुम या च्याउ भनौँ, च्याउ ओमा चेमा भन्छ लिम्बू भाषामा। ल, घिउ पनि हालेको हो मैले, घिउ र तेल मिसाएर हालेको, घिउ पनि हालेको छु। यतिको रातो रातो भएपछि ल यो कोपी लाउने हो। यो के भन्छ, यो हरियो बर्काउली भन्छ, यो हरियो कोपी भनौँ। ल यति लगाएपछि छोप्ने हो चाहिँ। ल हजुर हो, यो लसुन हो, लसुन राम्रो केलाएर धोएर काटेको र अमिलो पिरो, यो चाहिँ एकदम पिरो हुन्छ यो ओकबरे खोर्सानी। ल खाना चाहिँ रेडी हुँदैछ। यो चाहिँ अमिलो पिरो अदुवा लसुन र प्याज तेलमा भुटेको लगाएर अचार बनाइसकेको हो। एकदम मिठो भएको छ। यहाँ चाखी हेर्नु पर्यो कतिको मिठो भएको छ अचार। अचार देखेपछि मलाई चाहिँ अमिलो पिरो भनेपछि एकदमै मलाई मुखबाट थुक आउँछ। ल हजुर हो, मैले चाखेँ है अचार कस्तो भएछ। यमी, यस्तो मिठो भएको छ।
ल हजुर हो, हजुरहरूलाई पनि मनपर्छ भने यस्तो मैले बनाएको जस्तै बनाएर खानुहोस् र एकदम मिठो स्वाद पाउनुहुनेछ। पहिला मेरो आमाले भन्नुहुन्थ्यो, दाल पन्युहरू साह्रो बज्ने गरी नचलाउनु, बिस्तारै चलाउनु भन्नुहुन्थ्यो। म त जान्दिनँ, बिस्तारै चलाउँछु भन्छु, कति साह्रै भइजान्छ। ल अब चाहिँ यो पनि लगभग पाक्यो। अब चाहिँ के गर्ने हो, यो अघि नै मैले तेलमा भुटेको लसुन र प्याज। अब यहाँ अलिअलि अमिलो लगाइदिनु, हुन त अघि नै लगाएको हो, धेरै नै अमिलो भइसक्यो। ल हजुर हो, अब चाहिँ के गर्ने हो, ल यहाँ त धनियाँ लगाइदिइसक्छु भए पनि भएन दालमा। ल हजुर हो, भात चाहिँ पाकेको हो, खानुले रेडी हो। र दाल पनि रेडी भयो। ल हजुर हो, माछा पनि पाक्यो, च्याउ र ब्रोकाउली मिसाएको र लसुन प्याज चढाएको पाक्यो र हरियो मटर र प्याज लसुन बाह्र मसला अमिलो पिरो लगाएको अचार हो, अकबरे खोर्सानी लगाएको र दाल यो माटोको भाँडामा पकाएको दाल यस्तो मिठो हुँदो रहेछ। पहिला बाजे बोजूहरूले आमा बुवाहरूले यसरी माटोको भाँडामा भात नुन दाल भात पकाएर खानुहुन्थ्यो र एकदम मिठो हुन्छ भन्नुहुन्थ्यो, साँच्चै रहेछ। मेरो आमाले पनि फुजिक भन्थ्यो लिम्बू कुराबाट यस्तो माटोको भाँडामा दाल पकाएर खुवाउनु भएको थियो, एकदम मिठो भएको सम्झना छ। र आज चाहिँ एकदमै दाल पकाएको होला, सधैँ दाल पकाउँदा मेरो आमाको याद आउँछ। एकदम मिठो दाल पकाएर खुवाउनु भएको थियो माटोको भाँडामा। र यो चाहिँ माटोको भाँडामा पकाएर खायो भने चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो अरे। र यो सलाद मासुहरू पनि स्वास्थ्यको लागि एकदम राम्रो भनेको सुनेको छु। ल माटोको भाँडा यहाँ पनि छ। यहाँ चाहिँ मासु, खसीको मासु, सुँगुरको मासु पकाउँदा एकदम मिठो हुन्छ भन्नुहुन्छ मेरो श्रीमानले। ल हजुर हो, खाना पनि पाकेको छ। ल बेलुकीको खाना मैले पकाइसकेको हो। यहाँ अमिलो पिरो लसुन सबै खोर्सानी तयारी बनाएको छु। ल अब मेरो घर परिवारहरूलाई चाहिँ खाना दिने हो। ल हजुर हो, ल हजुरहरूलाई पनि यसरी घर परिवारको लागि यसरी पकाएर खानु होला। कहिलेकाहीँ परिवर्तन गर्दै खाने हो, तरकारीहरू पनि, दालहरू पनि, अचारहरू पनि, मासु पनि, कहिले सुँगुरको मासु, कहिले खसीको मासु, कहिले माछा, कहिले कुखुराको मासु र कहिले सागसब्जी मात्रै यसो खायो भने राम्रो हुन्छ परिवर्तन गर्दै खायो भने। ल हवस् त हजुर हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले नै गरिदिनु भयो भने धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। ल हवस् त, धन्यवाद। नुगेन्लो, thank you.